That's the memory unforgettable.
Unforgettable memory, unforgettable moment.
पाथीभरा दर्शन गर्नु गाह्रो हुँदो रहेछ है।
It's not a joke, होइन? कस्तो फिल भइरहेछ तपाईँलाई?
लास्टै हिँड्दा अनि मलाई That's the memory unforgettable.
Unforgettable memory, unforgettable moment.
पाथीभरा दर्शन गर्नु गाह्रो हुँदो रहेछ है।
It's not a joke, होइन? कस्तो फिल भइरहेछ तपाईँलाई?
लास्टै गाह्रो नि, अब के भन्नु, यति गाह्रो छ।
Enjoy. Enjoy every moment. होस्। मन्दिरमा पुगेपछि छुट्टै आनन्द आउँछ सर। अनि तपाईँको भित्रैदेखि एनर्जी आउँछ अनि यसरी गुडुडु ओह्रालो झर्न सकिने रहेछ। You are welcome.
अनि हाम्रो बहिनीहरू पुग्यो नि आएको अघि।
Good morning sir. म तपाईँलाई खोजिरहेको थिएँ क्या साँच्ची।
गुड मर्निङ। हो, अब हाम्रो त हिँड्नै ढिलो हिँड्यो।
तपाईँ जतिको अमेजिङ मान्छे होइन, मैले फेरि साँच्ची हो, तपाईँहरूको साथी चाहिँ माथि हुनुहुन्थ्यो
ल, एकदम खुसी लाग्यो। ल नमस्कार। उहाँहरू केही एकसरी पुग्नुभयो। अब
सर। अनि अहिले उकालो आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
म एकदम राम्रो, म त तपाईँहरूसँग हिँड्छु, तर मेरो ग्रुप छैन, मेरो वाइफ छ नि सबै।
हजुर, टिम हुनुहुन्छ नि त अरू है। यहाँ पनि आइपुग्नु भएछ है।
सरहरू त पछाडि हुनुहुँदो रहेछ।
अघिदेखि हामीले खोजिरहेछौँ क्या तपाईँहरूलाई यहाँ।
पछाडि ढिलै हिँड्यो, तपाईँहरूभन्दा ढिलो हिँड्यो हामी
कति बजी हिँड्नुभएको?
15 मिनट ढिलो हिँड्नु भएको रहेछ।
6:30 बजीतिर
6:30 बजे?
ढिलो हिँड्नुभएको छ नि त नि।
हो।
हामी 5:30 बजे हिँडेको।
6:30 भएको छैन हाम्रो। ए 6:05 रे।
त
कति बजी हिँड्यो?
हामी 5:30मा हिँड्यो।
हिँडिसक्नुभयो होला भनेको होइन, त्यहाँ
5:30,
हजुर,
एकजना देखिँदै हुन्छ भित्र भन्दै हुन्थ्यो, भन्दै थियो उसले।
आधा घन्टा। अब हाम्रो टिममा
उहाँ चाहिँ हुनुहुन्थ्यो पिङ्क कलरको कुर्ता लाउनु हुने आन्टी, उहाँलाई देखेको थिएँ मैले।
हो,
हिँड्नु भएको रहेछ भन्ने त्यही बेला सम्झेँ क्या। हजुर हजुर हजुर, हामी अब टाढो छैन।
हामी दर्शन गरेर आयौँ नि,
म चाहिँ यहाँनिर कुर्दै कुर्दै यो अब म पहिले
तर आज मौसमले साथै दिएको
हजुर,
21 वर्ष अगाडि चाहिँ हिजो भने नि उहाँ र हिँडेर फेरि बेलुका बास बस्नु उहीँ गएको
तल
है।
फुङलिङदेखि हिँडेर यो
आमामा,
हिँड्दै हुनुहुन्छ नि, यो अहिले त हिँडिराख्नु भएको
अहिले त हिँडिराख्नु भएको छ है।
1.5 घन्टा, यो 1.5 घन्टा हिँडेको थिएँ होइन।
हामी
ल
अहिले नि म तपाईँहरूसँग झन्डै झन्डै हिँड्छु होला।
हिँड्नुहुन्छ।
हिँड्नुहुने रहेछ,
त्यो म चाहिँ तर यहाँ हस्।
हस्, नाइस टु meet you. हामी गयौँ सर।
ल।
है जुत्ता लाउँदै हुनुहुन्थ्यो है।
हस्, हजुर हजुर, ल बिस्तारै गएर आउनुहोस् है।
ल बिस्तारै जानुहोस्,
अब आइपुग्यो होइन?
हजुर, आइपुग आधी घन्टा जति उयो त्यो छ नि डाँडा, त्यसकैदेखि तेर्सो हुन्छ।
त्यहाँबाट अलिअलि तेर्सो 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 गएर जानुपर्छ।
ल
यसैलाई आधी घन्टा लाग्ला
आधी घन्टा लाग्छ
है।
आधी घन्टा त लाग्छ होला
यस्तै हिँडाइले।
यस्तै हो हाम्रो हिँडाइ त।
तपाईँहरूलाई पनि त्यहाँ पुग्नु।
हजुर ठिक छ, बिस्तारै जानुपर्छ, छिटो हिँड्यो भने गलिने रहेछ। हेलो, ल है ल, अब पुग्न लाग्नुभयो तपाईँहरू।
कति टाइम अब?
अब आधा घन्टा।
हेलो,
हाई, ल तपाईँहरू राम्ररी गएर आउनुहोस् है।
हाई।
ओके, जय माता पाथीभरा कि जय।
अब यसरी इनर्जी आउँछ यसो भन्दै जाँदा।
यो त यसै भन्दै जाने हो।
फेरि भन्नु त बहिनी।
पाथीभरा माता कि जय। म भिडियो गर्दैछु। अब आधी घन्टा छ त पुगिहाल्नु।
अनि कहाँदेखि होला हजुरहरू?
हामी सङ्खुवासभादेखि।
हामी चितवनबाट है।
फेरि भन्नु, फेरि भन्नु, फेरि भन्नु, फेरि।
ल पाथीभरा माता कि। ल आनन्दले गएर आउनुहोस् है।
हस्, अब आधा घन्टा।
कति टाइम लाग्छ अब? कति घन्टा हिँड्नु अब? अब आधी घन्टा जस्तो
पाथीभरा माता कि जय। इनर्जी थप्ने रहेछ के यसले चाहिँ,
हो। तर मन्दिर पुगेपछि त इनर्जी झ्याप्पै बढ्दो रहेछ हौ।
आफै आउँदछ इनर्जी।
बस है। तेर्सो भएर हो
तपाईँहरू यस्तै फ्रेस भएर झर्नुहुन्छ क्या।
उकालो चाहिँ गाह्रो बनाउने।
पाथीभरा माता कि जय।
सरहरू त भर्खर जाँदै हुनुहुँदो रहेछ, अङ्कल पनि आउँदै होला नि सायद।
पक्कै पनि आशा गरौँ will meet them. पाथीभरा माता कि जय।
भिडियो बनाउनु भएको।
हजुर हजुर, पाथीभरा माता कि।
जय।
सातो खाँदै हुनुहुन्छ हजुर? ए यो त खानुपर्ने चिज रहेछ नि त।
तातो आउँछ नि त।
सातो कि मकै? सातो हो भने नखाने। ए हस्, thank you, कति राम्रो।
मकै हो, मकै हुन्छ खाऊ न। आमामामामामा
दाँत कुटु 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 खाँदा हुन्छ।
गोजीमा हाल्नु एकदमै। ल धन्यवाद।
ल कति राम्रो, धन्यवाद तपाईँलाई।
मलाई त मकै कस्तो खाउँ लागिरहेको थियो। धन्यवाद।
हामी ओह्रालो झर्ने क्रममा छौँ। अहिले हामी लगभग कति मिटर माथि छौँ होला?
ल हामी 500 मिटर तल आइसक्यौँ।
500 मिटर तर झरिसक्यौँ।
जाने।
Hello, good morning. हिजोदेखि खोजिरहेको छौँ हामी तपाईँहरूलाई कि यो गुराँस भन्ने होटलमा आइपुग्नुहुन्छ होला भनेर त्यहाँ वेट गऱ्यौँ।
हामी त तलै बस्यौँ, तल बस्यौँ नि हामी।
अनि यतापट्टि रुम पनि ठिक्कै रेडी गरिरहेको थियौँ क्या,
आमामामामामामा, के हो नि?
हामी तलै बस्यौँ भने सक्दै सकेन।
सक्नु भएन चाहिँ।
उहाँले चाहिँ बस्यौँ बस्यौँ भन्नुभयो।
ए खोइ त दाइ चाहिँ
दाइ आउँदै हुनुहुन्छ।
पक्कै गुराँसमा आउनुहुन्छ होला भनेर गुराँसमा रुम रहन्छ होइन, चेन रहेछ।
त्यही भन्ने के, त्यो अर्को दाइले त्यसो भन्नुभएको थियो नि।
गुराँस छेउको यतापट्टि बादलीबाट हेरेको क्या पालो गरी गरी
ए
हेऱ्यौँ
बोलाउनु त खै
सकियो है।
बेलुकासम्म आउनु भएन। हजुर हामी पूजा गरेर आयौँ।
अब कहाँ फर्किनुहुन्छ?
गुराँसमा चाहिँ
अब आज हामी गाडी भेट्यौँ भने बाइक भएकोसम्म जान्छौँ होला, जोरपोखरीसम्म।
ए ए ठिकै छ नि। हामी पनि अब ताप्लेजुङसम्म झर्छौँ होला।
अँ त्यहाँसम्म त भ्याउनुहुन्छ होला। अब खासै टाढो छैन, त्यही आधी घन्टाभन्दा अलिक धेर है, आधी घन्टा जस्तोमा पुग्नुहुन्छ होला है।
ठिकै छ, ठिकै छ।
अलिक बढी लाग्ला कि
अझै सोचे जस्तो लागेन, अझै त्यति गाह्रो।
है, त्यति गाह्रो छैन।
छैन,
तर आज फेरि वेदरले ठिक गरिरहेछ नि।
पानी पर्छ त्यही त।
अहिले यो प्लास्टिक ओढ्नु पऱ्यो भए साह्रै झ्याउ हुन्थ्यो नि त।
वेदरले एकदम साथ दियो।
तर प्लास्टिक त हामीले माथिसम्मै ओढ्या।
हो, तपाईँहरू बिहानै जानुभयो होला।
हजुर पानी आइरहेको थियो।
हाम्रो चाहिँ मजाले आरामले जाने भनेर बसिरहेको छु।
हामी 5:30 बजे। त्यही ठिक हो।
अनि म चाहिँ बिस्तारै हिँड्दै गर्छु नि त भनेर अनि म चाहिँ आइरहेको।
ए अँ ठिक छ,
उहाँ चाहिँ खोइ
उहाँ चाहिँ बिस्तारै आउँदै गर्छु म भनेर
आउँदै हुनुहुन्छ।
ए झन् पो उहाँ पो हिँड्नु हुँदैन रहेछ, इच्छा कास्टिङ भन्ने
उठ्नु भएकै,
ए उठ्नै भएको थिएन?
हुन्थ्यो।
उठ्नु भएकै थिएन। अनि म चाहिँ बिस्तारै हिँड्छु भनेर उठ्नु भएको थियो, भर्खर टोइलेट त गइसक्यो।
ए ए ए ए ए
नुहाउनु पाउनु भयो?
हामी नुहाइनौँ।
कस्तो चिसो भयो कि नयाँ
हामी त नुहायौँ, तर म त नुहाएँ।
है।
खल्ला त्यहाँ चाहिँ कस्तो भने अब धेरै भिड भएन नि त।
ए हजुर हजुर,
अनि बस्ने ठाउँ चाहिँ राम्रै पाएँ क्या हामीले, मजाले सुत्यो सुत्न चाहिँ। खाना पनि अब त्यो दुईजना आमा बुवा मात्रै हुनुहुँदो रहेछ।
होइन यी व्यवस्था राम्रै रहेछ। ए हो
अनि मजाले अब घरमै खाए जस्तो फिल भयो, मजाले आयो।
जस्तो भयो है। जस रमाइलो भएछ। ठिक छ, अब बिस्तारै पुगेर आउनुहोस् है।
हुन्छ,
ल हामी चाहिँ कहाँ जानुभयो भन्ने हामी।
अब हामी चाहिँ झर्दै गर्छौँ। हामी अघिदेखि खोजिरहेको क्या, ओह्रालोमा पक्कै भेट्छौँ होला भनेर।
ल
हुन्छ है त, बाई। ए हस् हस् हुन्छ।
ल ल भेटियो नि हौ सबैजना, हामीभन्दा पछाडि त हुँदो रहेछ।
भेट्यो, सबै टोली भेटियो क्या।
मकै दिएर भर्मै गर्नुपर्ने होला।
तपाईँलाई चाहिँ के खान मन लागिरहेको थियो अरे।
हो मलाई चबाउनु मन लाग्यो अरूको बास्ना सुन्दै। आधी घन्टा बल गर्नुहोस्।
आधा घन्टा।
हेर कस्तो राम्रो, आधा घन्टा बाबु आफै हिँडेको कस्तो खतरा है।
हजुर आधा घन्टा।
ए हो र। Look what a beautiful scene.
साथी भएर दर्शन ठ्याक्कै 4 दिनपछि भयो।
अब यो हामी पुछारसम्म पुग्छौँ, त्यो ल नि हामीले देखिरहेको छौँ। यो परको चाहिँ
ओ यो होइन माथिल्लो हो, माथिल्लो फेदी,
यो चाहिँ सुकेटार, यो तल चाहिँ तल्लो फेदी रहेछ। यहाँ माथि केही घरहरू देखिने चाहिँ माथिल्लो फेदी।
तल्लो फेदी भन्दा माथिल्लो है, यता धेरै हो।
Here is मकैवाले चाहिँ मागेर खानु भएको छ।
मागेर होइन, दिनु भयो।
ए दिनु भएर म त चपाउनै सकिनँ।
दाँत भयो सब सातो हो क्या तिम्रो लागि, सातो त्यही भएर राखिदिन्छ क्या दुईवटा अप्सन,
कसले
जेमा नि अप्सन हुन्छ नि दुईवटा। हेर नि यहाँ धेर उहाँ त कास्टिङ भन्दै हुन्थ्यो, उहाँ झन् हिँड्नै नसक्ने रहेछ।
रहेछ?
तपाईँहरू पुगेर फर्किनु हो।
हजुर, अब तपाईँहरू पनि पुगिहाल्नुहुन्छ, आधा घन्टाभन्दा अलि धेरै लाग्ला यस्तो हिँडाइले।
ए दिदी, भेनाजुको पछि पछि आऊ न।
आज कहाँबाट हिँड्नु भएको?
आज सानो फेरि
तल्लो फेदी, सानो फेदीबाट।
सानो फेदीबाट
ए
बिहानै बिहानै हाम्रो खान
बिहानै हिँड्नु भएको रहेछ। ए हो र, कति खाली थियो नि,
मालो भेटी बस्यो भए त बाबा सजिलो, मालो भेटी बस्यो भए तेर्सुङ मान्छे
गाह्रो भयो है तपाईँहरूलाई। अब टाढो छैन।
हो, आधी बाटो काटिन्छ मालो भेटीको।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी धनकुटाबाट,
हामीहरू पनि
धनकुटाबाट?
ए होइन,
आउन चाहिँ हामी
हजुर।
दमकबाट
मोरङबाट।
ए हजुर।
हिजो आएको होइन। माथिल्लो फेदीमा बस्नुपर्छ भनेको होटल प्याक छ भने
होटल चाहिँ प्याक छ भन्दा रहेछ नि, तर आएको भए हुने रहेछ।
आएको भए आउने रहेछ।
सफा सफा होटल चाहिँ प्याक हुन्छ सबै।
अलिक राम्रो।
अरू त ठिकै थियो। हजुर कहाँबाट?
तेर्सौँ।
तेर्थुम।
हजुर।
तेह्रथुमबाट, तेह्रथुमको आठराई।
ए आठराई।
हजुर।
हामी सङ्खुवासभाबाट,
ए, सङ्खुवासभाको कुन ठाउँ? कुन ठाउँ
खाँदबारी तुमलिङ 4 भन्ने ठाउँ।
भनेपछि त विमानस्थल।
हजुर हजुर हजुर।
कस्तो मजाले हिँडेको।
आज त ठिक छ एकदमै।
यो वेदरले एकदम साथ दिइरहेछ है आज चाहिँ,
आजको दिन वेदरले एकदम साथ दियो भन्नुपर्छ। अघि हेर्नु, हामी लक्की हो,
हामी लक्की नै भन्नुपर्छ।
लक्की मान्नु पर्यो।
हो त, यहाँ प्लास्टिक
हामी त अति लक्की हो।
धेरै पुकार गरेको थिएँ त, कम गाह्रो।
ओढेर हिँड्नु परेको भए है छुट्टै कम गाह्रो हुन्थ्यो।
भोलिको लागि दिन राम्रो होस् माताजी भनेर।
धेरै राम्रो भयो नि आज, हिजो कति
भगवान्ले
श्री पाथीभरा माता कि जय। यो जयले चाहिँ निकै फोर्स आउने रहेछ क्या, इनर्जी।
मौसमले चाहिँ साथ दिएको छैन, घाम लागेको छैन।
पाथीभरा माता कि जय।
जय। फोनले पनि साथ दिएन नि।
तिमी त भ्लग बनाउनु पर्ने मान्छे रहेछ ल,
म त भ्लग बनाउने त हो त नि।
गोप्रो पठाइदिनु पर्यो।
ओके ओके, फेरि पठाइदिनु पर्यो भनेपछि चाहिँ पठाउनु पर्छ नि।
पऱ्यो भने नि पठाउनु पर्छ भने चाहिँ बाध्य
त्यस्तो आश नदेखाउनु, म भगवान् जस्तै हो क्या, आश गरेपछि सकियो।
त्यो हिजो गाडी ड्राइभर बिरामी भयो होला, उसको धेरै सराप
किन? ए बिचरा, मैले त सरापी नै तपाईँ नै हो।
तल्लो भेटी गएर खाउँ क्या।
त्यसै गरौँ है, हिजोको ठाउँमा है नि, त्यहाँ बरु खाजा खाएर जाउँ नि।
हुन्छ,
यहाँको मकै पनि खानु हौ, म त चपाउनु सकिनँ।
कहाँ छ?
यहाँ गोजीमा छ।
मकै भटमास पनि गजब रहेछ है यहाँ।
हजुर एकदम गजब, साह्रै मिठो हुने रहेछ यस्तो ठाउँमा। ए हो, सातो खानु राम्रो रहेछ नि त।
होइन, पानी खानु कि आँट।
हजुर।
दाँत नहुनु पनि साह्रै समस्या हो।
खै त फोन
वेदरले साह्रै साथ दिएको छ। हजुरहरू कहाँबाट आउनु भएको?
हामी काठमाडौँबाट हजुर।
काठमाडौँबाट?
हजुर।
ए, ओह्रालो झर्दै गर्नु भएको या
होइन, माथि जान लागेको हजुर।
ए हजुर चाहिँ माथि जान लाग्नु भएको।
हजुर।
ठिक छ, धेरै टाढा छैन। पाथीभरा माता कि जय।
आयो होइन, त्यसैले गरेँ कि।
This is the scenic beauty of यो तल देख्दै गरेको चाहिँ नि यो चाहिँ फुङलिङ बजार रहेछ। अनि बाबुलाई गाह्रो भए जस्तो छ है। फर्केको हो? हो, कहाँबाट बाबु?
ललितपुर।
ललितपुरबाट हो।
टाढै टाढो,
ए टाढाबाट, टाढा।
सबै कहाँबाट आउनुहुन्छ नि?
डोरी टाङ्नुको कारण चाहिँ के होला?
खै आफ्नो इच्छा पुरा हुन्छ अरे भन्छ।
मनोकामना पुरा हुन्छ अरे होइन? ए यो चाहिँ भाकल गर्नुभएको थियो होला है।
लट्ठी।
लट्ठी चाहिँ छोड्नु नहुने रहेछ है। हो, यस्तो भजन गाउँदै पो मजा आउँछ।
आधै भुलिहाल्यो नि आज। म मिरिक जानुपर्छ, मिरिक गएको।
कहाँबाट भाइ र बहिनीहरू?
हामीहरू साप्लाखु।
साउलाखु भनेको यही ताप्लेजुङ हो?
सडकपुर ताप्लेजुङ पनि पर्छ, ताप्लेजुङ 5 त झापा काठमाडौँ, हामी त ग्रुपै पो खुवाउँछ दिदी।
ए हो, ग्रुप ठुलो रहेछ है। हजुर कहाँबाट?
हामी धादिङबाट।
धादिङबाट? ए अरू गइसक्नुभयो?
कोही जानुहुन्छ, कोही पछाडि आउँदै हुनुहुन्छ।
ए ए ए ए ए अब टाढा छैन, त्यो 45 मिनट्स लाग्छ होला। यस्तो हिँडाइले त लाग्छ नि, टाढै छ, लाग्छ त्यति त।
लाग्छ, बस 45 मिनट त लाग्छ, निकै पो छ त।
त्यस्तो नजिक अब बिस्तारै हिँड्दै जाँदा त पुगिहालिन्छ, Don't worry, पुगिहालिन्छ।
बिस्तारै जानुहोस् न आरामले।
सबैजना कति बुढो मान्छेहरू त गइरहनु भएको छ। बुवा गल्नुभयो?
गलियो त।
कहाँबाट आउनुभयो हजुर? धादिङ। ग्रुप एउटै रहेछ है। धादिङ यहाँ होइन त हौ?
ठ्याक्क घाम लाग्यो भने त बाइक चढ्ने होला त।
अँ लाग्छ कि बा, घामै नलागे यत्तिकै भयो नि हुने। अनि हामीले सक्यौँ।
घाम नआए त्यो बाटो बन्थ्यो नि त।
अरे क्या। हेलो, अलिक माथि। यता त सबै हिउँ पर्छ पछि, यो त सबै हिउँ हुन्छ। ल त मेरो साइन। मेरोतिर चाहिँ आएको छैन होला कि।
हेर न, आइरह होला। है है, बन्द गर।
पाथीभरा माता कि ठुलो जय भन्नु न हौ।
बोल्न पाएको त छैन नि त हौ।
है, पाथीभरा माता कि जय,
जय जय जय।
पाथीभरा माता कि जय।
कुन हिमाल हो यो?
कञ्चनजङ्घा हो।
कञ्चनजङ्घा पो हो। ए हो र,
हो,
यो हिमाल चढ्न सकिँदैन हामी।
तपाईँ त सक्नुहुन्छ होला है।
बिल्ला हानेको के गरेको? बिल्ला हानेर मलाई।
होइन, मलाई रियल त्यस्तो फिल भयो क्या एक्कासी।
भोलि चाहिँ उता भोलि चाहिँ ज्ञान हुन्छ नि हेर है। भोलि अब
View of Kanchenjunga, the natural power of Kanchenjunga.
Supernatural power. भक्तजनहरूको आउने क्रम जारी छ र बिहानैदेखि चाहिँ नि 3 बजेदेखि माथिल्लो फेदीबाट आउने भक्तजनहरू चाहिँ अलरेडी फर्किसक्नु भएको छ र हामी पनि लगभग
कहाँ फर्किने? 4-5 बजे हिँड्ने मान्छेहरू चाहिँ फर्किन थाल्नुभयो।
अब चाहिँ यो 2 घन्टापछि चाहिँ तल पुग्छौँ होला।
तल्लो फेरिबाट आउने त मान्छे त आउँदै हुन्छ नि त।
आमा पनि आउँदै हुनुहुन्छ।
तर त्यति प्याक त नरहेछ है मन्दिर, लाइन बस्नु पर्ला भनेको त। उहाँ दक्षिणकाली त पुरै लाइन बस्नु पर्ने।
कति ठुलो बोकेर आउनुभएछ डोको।
आमा
कहाँ लग्नु भएको यो दिदी?
मन्दिर
मन्दिरमा बेद या मन्दिर सफा गर्नुलाई?
हजुर,
ए हजुरको घर कहाँ हो?
यतै ताप्लेजुङ हो त।
ए now we are back. अब चाहिँ नि यो के हो?
यो के हो यो?
यो राम्रो चिज हो। यो चाहिँ के हो दिदी? मुकुमलुङ भनेको चाहिँ के भन्छ यो लिम्बू भाषा?
उ त्यहाँ हेर नि त जमाउ।
ए ल, यताबाट हामी आयौँ। अब एकछिन यहाँ हामी बस्छौँ। मुकुमलुङ केलाङ निङ्वासो
यहाँ त छ्याप हान्दा चाहिँ बिस्तारो हान, छ्याप्पै हिलो हान्नु।
हस्
यता आउनु है, यहाँ भेला हौँ अनि जाउँला।
चाहिँ नि मुकुमलुङ। यो चाहिँ के होला, च्याप्लुङ जस्तो छ। किराँत याकथुङ चुम्लुङ जापानद्वारा निर्मित अरे।
कञ्चनजङ्घा भ्यूमा एउटा हान हान फोटो
हो।
ल्याउ त, त्यो बन्द गर।
पाथीभरा माता।
This is Pathibhara मन्दिर।
यताबाट आउनु। Let's go from this side. यहाँ चाहिँ त्रिशूल चढाउने ठाउँ, जहाँ धेरै त्रिशूलहरू चढाइन्छ। अनि यतापट्टि चाहिँ घन्टीहरू चढाउने ठाउँ। यो अहिले पहिलेभन्दा फरक भएको रहेछ माला।
त्यो पनि देखाइदेऊ न।
अनि यता भोग दिने ठाउँ रहेछ यहाँ मातालाई। तर यसको
कहाँ जान्छ होला
यहाँ चाहिँ रगत चाहिँ फेरि ढोग्नु त, फेरि ढोग्नु, फेरि ढोग्नु। यहाँदेखि उता यति राम्रो भ्यू देखिन्छ होइन। It's really amazing, beautiful scenery we can see from here. तर आज हुस्सु लागेकोले यो वरिपरिको हिमालहरू चाहिँ देख्न राम्रो नदेखिँदो रहेछ। कञ्चनजङ्घा हिमाल यो। यहाँ चाहिँ बाहिरबाट अलि मिलेन। जाउँ।
सेतो सेतो छैन।
जय देवी जय देवी जय
And he's taking photos.
क्या दामी छ हो।
बाबु कति रुयो है?
कस्तै राम्रो।
कस्तो राम्रो
ए सबैभन्दा अग्लो ठाउँ हो यो चाहिँ।
पछि झन् होइन, यो सबै यति यति हिउँ लागेको हुन्छ होइन, यो तल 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 हिउँ परेको, अनि यता पनि छ्याप्पै हिउँ हुन्छ यता तल।
कहाँ होला नि त्यो बग्ने त यता आउँदो हो,
कस्तो राम्रो देखिन्छ। उँधो अरे,
डढेलो लागेको रे।
अहिले जान सकिँदैन अरे, डढेलो लागेर त डढेर सबै रुखहरू यस्तो भएको रहेछ, मरेको क्या। जय जय मा पाथिभरा जय। उहाँ चाहिँ गुरु हुनुहुन्छ हाम्रो, आदरणीय गुरु। अनि मेन मन्दिरको चाहिँ
उहीँ हो।
पहिल्यैदेखिको औ खै सबले थाहा पाउँदैखिको अरे, जस्ता तस्तै हुनुहुन्छ। पहिले कोही हुनुहुन्थ्यो होला अरू। म मन्दिर एकचोटि गएर आउँछु। नरबल फुटाउने ठाउँ। मुख्य माता चाहिँ यहाँ हुनुहुन्छ।
प्रतिष्ठा ममलं परिपूर्ण चन्द्रमेमानुकारिकनकोत्तम कान्तिकान्तमत्यतवतं प्रयतमातरुषा तथापि वक्रं विलोक्य सहसा महिषासुरणा।
बरु यो मिठाई दिनु बहिनीले, यो बहिनी भाइले त्यो फलरे मिठाई छ।
बाहिर झोलाको बाहिरपट्टि अब यहाँ यति गर्छु म, अनि झुक्किन्छ अनि ल।
पूजा गरेर यसो धोएर एकछिन गएर उता।
कहाँ? कन्याम यहाँ फोटो खिच्नु भनेको एउटा खिच्न पाइएन। अब हामी जानलाई रेडी, हामी जानु हो। Let's go भन्दा के भन्नु न, म चाहिँ नजानु, यो झोलाले म बस्नै सक्दिनँ है। ल जाऊँ, let's go picnic. यस्तो खालको वास्तवमा हामी कन्याम छोडेर चाहिँ रिटर्निङ ब्याक टु झापा बिर्तामोड हुँदै आज इटहरीसम्म पुग्छौँ भन्ने लागेको छ। अब हेरौँ, पानी परेन भने सायद जान्छौँ होला। वेदरले साह्रै साथ दिएन, के दिनमा हिँडेछ। दार्जिलिङ पुगियो, तर दार्जिलिङ पुग्यो भने वेदर यस्तै थियो, कस्तो थियो दार्जिलिङ केही पत्ता भएन। अमेजिङ थियो भन्नु। ए ल ल, रियली अमेजिङ। यो तपाईँको स्पिडको कारण मेरो मोबाइल झर्छ जस्तो